यहाँ आउनु, हजुरसँग कुरा छ मलाई। यहाँ आउनु त यहाँ।
किन ताने के?
म माइत जानलाई यस्तो मुड फ्रेस गरेको, कुन चाहिँ कुन चाहिँ नखर माउलीहरूले फोन गरेर लास्टै मलाई धम्की दिइरहेको थियो। को हो तिनीहरू?
खोइ के गरेर फोन गरेर?
फोन गरेर तथानाम बोलिरहेछन् रे, मेरो बुढो तेरो बुढोसँग मेरो साथीले 6-7 वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो लभ गरेको, बिहे गर्दैन, घुमाएर हिँड्छ भन्छन् त। को केटी हो त्यो? हँ,
कुन चाहिँ ब्ल्याकमेलिङ गरे होलान्। खोइ म त चिन्दिनँ बुढी।
मलाई चाहिँ अरू कुरा थाहा छैन, त्यो नम्बरमा कल गरेर बोलाउनु त। त्यो केटीहरूलाई मैले नजोगल्टा त कहाँ म माइत जान्छु र? कस्तो मुडै खराब गरिदियो भने।
खोइ तिमीलाई के भन्नु, तिनीहरू आउनु त आएका थिए, मेरै फोन खोसेर गरेका हुन्।
को हो त ती केटीहरू?
खोइ त्यो अफिसतिर काम गर्ने अहिले मलाई ब्ल्याकमेलिङ गर्छन्, हेर न बुढी।
ल त्यस्तो ब्ल्याकमेलमा पर्नुहुन्न बुढा, लु खुर्क यहाँ बोलाउनु त।
तिमीले बचाउनु पर्यो।
साला अर्का घरबार बिगार्ने यो आजकल केटीहरूको त काम रहेनछ, खालि कसका बुढा ताने, कसका बुढा लगे गुडाए, काम नपाएको।
भइगयो त, अब किन बोलाउनु पर्यो? त्यो भनेको
कति मलाई मुख छाड्छ तपाईँ पनि के हो, के छ कि के हो तपाईँको त्योसँग?
छैन छैन छैन।
अनि के त अनि भएको भएको मलाई कति थोक भने सुन्नुभयो त्यहाँ तपाईँ हुनुहुन्थ्यो होला नि त तपाईँकै।
तिमी मेरो रानी त मैले गाली गरेर पठाएँ, तिनीहरूलाई कुटेर पठाएँ, भागेर गएका तिनीहरू।
त्यसरी हुन्न, यहाँ म आफै खुद कुरा गर्छु, बोलाइहाल्नु खुर्कै।
किन त्यसो गरेका? मेरो बुढीसँग किन त्यस्तो कुरा गरेका?
होइन
मेरो रानी हो ऊ भने मैले, मेरो रानी त तिमी हो नि। त्यो तिनीहरूलाई चलाएर के गन्ध मात्रै आउँछ कि, नचलाउनु भयो छोडिदेऊ।
गन्ध होइन बुढा, यस्तै केटीहरूले गर्दा हो घर बिग्रिने, समाज बिग्रिने, माइती माउली आफ्नो आफन्त बिग्रिने। यी केटीहरूलाई त तनलाई कहाँ छोड्छु र मैले? के गर्नुपर्ने हो गर्छु म, बुझ्नुभयो?
हेर बुढी, त्यस्ता इज्जत नभएकाहरूसँग लफडा गर्नुहुन्न, भो चुप लाग। फेरि अहिले साँच्चीकै तैँले मेरो बेइज्जत गरिस् गाउँमा, म तँ भित्र नआउँछु, तैँले किन गरिस् भनेर भने के भन्छौ?
त्यस्तो होइन, यहाँ सुन्नु, यस्तै गति छाडाहरूले गर्दाखेरि अहिले यो हाम्रो नियम कानुनहरू सबै बदलेको हो, बुझ्नुभयो? म छोड्नेवाला छैन त्यतिकै। म नि यो घरमा दुःख गरेर बसेको मान्छे हो। होइन तपाईँको बुढी म हो कि तिनीहरू हो?
तिमी हो नि मेरो घरकी रानी, मेरो बुढेसकालको सहारा सबै तिमी हो नि। मेरो स्याहार सुसार, खुवाउने प्याउने लुगा धुने तिमीले गरेको छौ।
अनि तपाईँले
ती त जा अब त्यतिकै अफिसमा काम गरेका हुन्, ब्ल्याकमेलिङ गरेका कि यसो पैसा चाहिँ लिनलाई होला।
मलाई अनि के तपाईँले काम गरेको पैसा दिने हो कि फोन गरेको पैसा दिने हो?
त्यो तलब लिनु भनेर आएका, अब मैले तलब त सबै पहिला दिइसकेको थिएँ, अनि फेरि अलिअलि झर्छ कि भनेर धम्क्याउन आएर छन् कि।
यस्ता केटीहरूलाई अफिसबाट पनि आउट गर्ने हो, बुझ्नुभयो? इमान्दारी मान्छे पनि छन् यो नेपालमा, यस्ता जाली आइमे चाहिँदैन हाम्रो अफिसमा।
अफिसबाट त आउट गरिसके हो, त्यो भएर झगडा गर्न आएका नि।
दुनियाँभर दिवान अलिकति खाइलाग्दो मान्छे ज्यान त देख्नै हुँदैन। यसो एक दुई पैसा आम्दानी भएको देख्यो होला, पछि लागेर आएर हो होइन हिजो आजको केटीहरू के भए हुन्, अनि तिनीहरूका घरका मान्छेले कस्तो संस्कार सिका हुन्।
त्यही त, त्यही जागिरबाट हटाइदिया भएर यहाँ ब्ल्याकमेलिङ गर्न आएका। तिमीलाई थाहा छैन अहिले त्यस्तो चलन चलेको नि नेपालमा।
त्यो नेपालको चलन चलेको होइन, उनीहरूले चलाएको हो। तर यिनीहरू के भयो, यहाँ सरकारले छाडा छोडिदियो के केटीहरूलाई, आइमाईलाई फेसिलिटी बढी भयो, त्यही भएर यस्तो भयो यो।
अँ भने अब भयो छोडिदिउँ यो। अब
दुनियाँ लोग्ने मान्छेको कारणले आइमाई मरेछ, आइमाईको कारणले लोग्ने मान्छे मरेछ। यसरी पनि घर संसार चल्छ? चल्दैन।
हेर न बुढी, फेरि मुद्दा हाल्लान्, जेल हाल्लान्, बरु फकाएर अलिअलि पैसा दिएर पठाउनु पर्छ तिनीहरूलाई।
खुर्को त्यो केटीहरू यहाँ बोलाउनु लु हौ, बरु तपाईँकै केही गल्ती छ जस्तो लाग्छ हौ मलाई त।
छैन छैन, मेरो गल्ती छैन, यत्तिकै ब्ल्याकमेलिङ। अफिसमा काम गरेको हिसाबले अब त्यहीँ अलिअलि गफ गरियो होला, म्यासेज गरियो होला, फोन गरियो होला, त्यसै आधारमा नि खोजेका छन् कि। केही मेरो गल्ती छैन, छोएको पनि छैन। छोएको छैन भनेर अब अफिसमा चाहिँ कार्यक्रमहरूमा यसो छोइयो होला, काम साम लाउँदाखेरि यसो छोइयो होला।
होइन
मैले तिनीहरूलाई नराम्रो काम त त्यो गलत सम्बन्ध राखेकै छैन बुढी, ती विश्वास गर न।
तिनीहरूले,
मेरो घरमा यति रानी जस्तो बुढी हुँदा हुँदै तिनीहरूसँग मैले नजायज सम्बन्ध राख्दै हिँडेँ होला त, गल्ती छैन मेरो, छैन।
अनि तिनीहरूले कुन आँटले चाहिँ मलाई धम्क्याएर ए त को होस्, कहाँ छेस्, तँलाई पख यस्तो उस्तो भनेर मलाई गाली गरिरहेको थियो। खुरुक्क बोलाउनु, मलाई अरू कुरो के पनि थाहा छैन। यस्ता नखरमाउलीहरूलाई के गर्नुपर्छ मैले जानेछु।
अहिलेको ब्ल्याकमेलिङ केटीहरूको बानी, ब्ल्याकमेलिङ गर्ने केटीहरूको बानी त्यस्तै हुन्छ के।
यही भएर यस्ता आइमेहरू मर्ने पर्ने, कता कता जाने जाकिने यस्तै भएर हो के, यस्तै बेकारीहरू।
परिबन्धमा परे हो कि बुढी म पनि।
परिबन्ध सरिबन्ध थाहा छैन, खुरुक्क फोन गरेर ती केटीहरूलाई यहाँ बोलाउनु, मलाई अरू कुरो के थाहा छैन। मलाई अति रिस उठेको छ, यत्रो वर्ष माइत जानलाई रेडी भएको मान्छे दुनियाँ दिवाना फोन गरेर मेरो दिमागै खराब गरिदिए।
बोलाउनु र बुढी बोलाउनु,
बोलाइहाल्नु, खुरुक्क बोलाउनु। म त यो केटीहरूलाई फेस टु फेस कुरा नगरिकन त छोड्दै छोड्दिनँ। यस्ता आइमाईहरूलाई त नि के गर्नुपर्छ, सरकारले नगरेको नियम कानुन मैले देखाइदिन्छु यिनीहरूलाई। ल्याउनु यहाँ खुरुक्क छिटो बोलाउनु यहाँ।
भोलि बेइज्जत गरी म तेरो घरमा भित्रिन्छु भन्यो भने के भन्छौ?
भित्र भित्र्याउने हो, पाखामा लगेर मजाले खेत गोडाउने हो, उहाँ ऊ घाँस दाउरा सबै गराउने हो। यही खोजे होइन यिनीहरूले, यही खोजे होइन।
तिमीले त्यसै भन्छौ भने त म फोन गरिदिन्छु, बोलाइदिन्छु।
ए त्यति सजिलै अर्काको घर भाड्न पाइन्छ, अर्काको बुढोसँग हिँड्न पाइन्छ? पैसा कमाएर मस्त गरौँला भनेर होला, लुटेर खान पल्केका लुटेर नखरमाउलीहरू। खुरुक्क बोलाउनु यहाँ।
बहिनी।
मेरो बुढी त घरमा हान्नेर आइपुगेछ, हान्नेर आउँ जस्तो भएर। अब तिमी तुरुन्तै यहाँ आऊ त, नत्र त तिम्रो घरमै आउने भनेका छन्। अब तिमीहरूले यसरी ब्ल्याकमेलिङ मलाई गर्न हुन्थ्यो, अब मेरो बुढीलाई पनि गर्न हुन्थ्यो। अब तिमीहरूले ख्याल सोच्यौ होला मेरो बुढी त बाबु जाति छे, ल आऊ तिमीहरू यहाँ छलफल गर्न के गर्ने हो, आऊ छलफल गर्नु भनेर बोलाएको थियो नि त। के छलफल गर्न बोलायो, अब गर। झन् भन्दा भन्दा सम्झाउँदा सम्झाउँदा तिमीलाई लागेन होइन, अब आफै समस्या बेहोर। अब आओ, अब बोलाइदिएको छु, आउँछन् कि आउँदैन।
होइन तपाईँलाई दुनियाँभर त्यस्ता नखरमाउलीहरूको सङ्गत किन गर्नु पर्यो? हँ, किन गर्नु पर्यो? के म राम्री थिइनँ?
अब अफिसमा स्टाफ राख्नै पऱ्यो, त्यसरी चल्दैन। अब रिसेप्सनमा मान्छे राख्नै पऱ्यो, अब अरू काम गर्ने मान्छे राख्नै पऱ्यो, कुचो लाउने मान्छे राख्नै पऱ्यो, चिया पकाउने मान्छे राख्नै पऱ्यो। म एक्लैले हाकिम भएर त्यहाँ काम गर्ने कुरो आउँदैन बुढी।
यता सुन्नु, अबदेखि केटा मान्छे राख्ने जहीँ पनि, बुझ्नुभयो नि? केटा मान्छे राख्ने हो। केटा मान्छेले पनि झाडु लगाएका देखेको छु मैले, अफिसमा रिसेप्सन गरेको देखेको छु मैले। केटी नै चाहिन्छ किन? तिमीहरूलाई बुढाउन चाहियो?
त्यहाँ सुन न, इन्टरभ्यू लिएर तिनीहरूको सबै कुरा हेरेर अब त्यहाँ आउने पाउने ग्राहकहरूले चाहिँ त्यहाँ गेटमै आउने बित्तिकै रिसेप्सनमा नमस्कार गर्ने, सबै कुरा राम्रो, गेटअप राम्रो देखेर मैले ल्याएर राखिहालेँ। अब त्यहाँ आउने मान्छेहरू पनि त्यस्तै देखेर आउने हुन्, त्यहाँ नभए अफिस चल्दैन। हेर न, गाह्रो छ मलाई।
अफिसको टेन्सन तपाईँलाई कि घरको टेन्सन? हो, यो पाराले त घर पनि चल्दैन अब, बुझ्नुभयो नि? अफिसको टेन्सन तपाईँलाई।
तिमी त्यसो भन्छौ भने तिमी अफिस चलाऊ, म घर बस्छु।
चलाउँछु चलाउँछु, म पनि यही व्यवहार गर्छु, अनि थाहा हुन्छ कस्तो हुँदो रहेछ मान्छेको दिमागमा के हुन्छ भन्ने कुरा।
हुन्छ बुढी, तिम्रो माया नभए होइन, म परिबन्धमा परे हो, तिमीलाई म अफिस चलाउन छोडिदिन्छु।
परिबन्धमा परे खुरुक्क बोलाउनु त्यो केटीहरू कहाँ गयो, छिटो बोलाउनु।
बोलाएको त आउँदै होला नि, आउँछु त भने खै के गर्छन् अब।
मान्छेको दिमाग खराब गर्छ र अर्काको पैसासँग लुटीपुटी गरेर खानु छ, उसकै स्वास्नीलाई गाली गर्नु छ, लाज छैन शरम छैन, गति छाडा। सङ्गत पनि राम्रो हिसाबले गर्दा त हुन्छ त, किन रिसाउँदिनँ?
हुन त भने नरिसाउ न,
मैले यस्तो व्यवहार गरेँ भने तपाईँलाई रिस उठ्दैन?
उठ्छ। तर अब जे हुनु भइसक्यो, समस्या समाधान गर्ने हो नि, समस्या समाधान गर्ने हो के, रिसाएर अब हुन्छ त?
नाटक कसरी हुन्छ भयो? हँ,
मसँग रिसाएर गल्ती भइसक्यो,
अहिले परपुरुषले तपाईँलाई यस्तो गाली गर्यो भने सहन सक्नुहुन्छ? हँ, अनि के महिलाले चाहिँ जे पनि सहनु पर्ने?
सक्दिनँ, पर्दैन।
अत्याचार नगर्नु के, यही भएर हो स्वास्नी मान्छेले घर छोड्न बाध्य भएको, डिभोर्स गरेर बस्नु परेको, बुढासँग काटाकाट हुनु परेको, यस्तै बुढाको व्यवहारले गर्दा, यस्तै नखरमाउलीहरूले गर्दा हो। यो कुरो सोच्नु पर्यो नि त।
त्यस्तो हुन्छ भन्ने के थाहा, पहिला कसले सोच्या हुन्छ के बुढी?
हामी चाहिँ घर बिग्रिन्छ अरे, समाज बिग्रिन्छ अरे, इज्जत बिग्रिन्छ अरे, माइती माउलीको नाक जान्छ अरे, तपाईँहरूको चाहिँ केही पनि जाँदैन?
अब आफूले त आफ्नो अफिसमा काम गर्ने स्टाफ भनेर माया गरेँ, अब सँगै लिएर हिँड्दा खाजा नि खुवाएँ, अब अहिले यस्तो होला भनेर के थाहा के बुढी, मैले जानी जानी गरे हो र। नरिसाउ न।
कसैको नभएको स्टाफ
अब तिमी समस्या समाधान गर्नुतिर लाग्नु, रिसाएर समस्या समाधान हुँदैन।
होइन। एउटा घरको तपाईँ सर भएपछि तपाईँको म्याडम भयो नि, एउटा म्याडमलाई रेस्पेक्ट गरेर बोल्न नसक्ने स्टाफले तपाईँको अफिसमा कसरी बोल्छन्? कसरी बोल्छन्?
मसँग त बोलिनँ, त्यही भएर मैले
कसरी बोल्छन्? कसरी संस्कार गर्छन् त्यहाँ आएको मान्छेलाई? कि यसो गरेर हिँड्ने हो?
होइन,
खुरुक्क यो केटीहरूलाई त्यो अफिसबाट निकाल्ने कि तपाईँलाई घरबाट निकाल्नु? हँ,
अफिसबाट त निकालिसकेँ मैले, त्यही भएर यहाँ झगडा गर्न आएका तिनीहरू कस्तो कुरा नबुझे।
खै ल्याउनु मोबाइल, सब ब्लक हो। आइन्दा फोन यहाँ आएछ भने अब तपाईँले यो मोबाइल बोक्ने होइन, म सँगै जाने हो भोलिबाट अफिस, बुझ्नुभयो? तपाईँसँगै जाने हो म।
हुन्छ बुढी, के थाहा।
कसको फोन आउँछ मैले उठाउने हो, बुझ्नुभयो नि? त्यस्ता रिसेप्सन सिसेप्सन केही पनि चाहिँदैन, मान्छेले त्यतिकै पनि गरिखाछन्।
सबैले बुढीलाई अफिसमा ल्याएर अफिस चल्दैन, अरू स्टाफ राख्नुपर्छ भने मैले त्यो कुरा सुनेँ। अब अहिले यस्तो आइपर्ला भनेर के थाहा।
अब अफिस बेचिदिने। अब ऊ पाखा खान बुढा मातेका तिमी कोट प्यान्ट लाएर जाऊ, अब गाडीमा ऊ घाँस काट्ने दाउरा झार्ने।
पाखा त खन्न सक्दैन, यस्तो यस्तो हात छ है
केटी घुमाएर फोन गरेर हिँड्न त सक्छौ नि, कहीँ नभएका बोकोला अबदेखि फोन।
त्यो त कुन्नी
अब जसको फोन आउँछ मैले उठाउने हो, तिनीहरूको फोन त मैले ब्लक हानिदिइसकेँ। आउला नि, मैले जानेको छु, तपाईँलाई पनि मैले कहाँ छोड्छु र।
आउने बेला भइसक्यो आइपऱ्यो।
ए तेरो बुढी यही पो हो,
यही त हो नि मेरो घरको रानी बुढी।
घरकी रानी। अनि म चाहिँ के? म चाहिँ के?
ऊ चाहिँ घरको रानी, ऊ चाहिँ खरानी हो र।
अफिसमा काम गर्ने स्टाफ,
को केटी हो यो सहमत नभएको त भन्ने तपाईँलाई?
उहीँ अफिसमा काम गर्ने स्टाफ हो नि, छाडा लाएर कसले
को हो तिमी? अहिलेसम्म अर्का बुढालाई त भन्दै हिँड्ने, मैले अहिलेसम्म एक शब्द तिमी त भनेको छैन भने तिमी को?
त भन्ने भन्दा नि ऊ अगतिलो व्यवहार छ यसको।
तिमीले जान्दछौ?
कसरी त नभन्नु? जान्दछु, सँग गरेको 7-8 वर्ष भइसक्यो, जान्दिनँ त मैले।
तिमीले तिम्रो के खाइदिएको छ? के सङ्गत गर्यौ तिमीले? हँ,
दुनियाँ लभ गर्दै हिँड्ने अहिले, अनि घरमा बुढी हुँदा हुँदै लभ गर्दै हिँड्ने, लाज लाग्दैन?
यसले भनेको कुरा सही होइन कि बुढी, यसले जे नि बोलिरहेको छ।
कस्तो जेनी बोलिरहेको छ? ओइ भन त, तँलाई त सबै कुरा थाहा छ नि, भन्दै त।
त्यही त, आश्वासन देखाउने, अर्काको छोरी चेलीलाई बिहे गर्छु भनेर आश्वासन देखाउने, घरमा बुढी हुँदा हुँदै अनि अहिले आएर गल्ती चाहिँ हाम्रो।
लु यहाँ कुरा के फाइनल कुरा गर्छु भने होइन, यहाँ फाइनल कुरा गर।
ए तिमीहरूको पो गल्ती त हौ, यस्तो हजुरबाउ जस्तो मान्छेसँग तिमीहरूलाई लाज शरम लाग्दैन हौ?
कसरी भयो गल्ती? के माया गर्नु गल्ती हुन्छ?
किन तिमीहरू चाहिँ अर्काको बुढाको पछि लाग्छ त? यत्रो उमेरको मान्छेले बिहे गरेको हुँदैन, अलिकति छैन?
डिभोर्स गर्ने भन्ने मान्छेको अनि खोइ त डिभोर्स गरेको?
कस होइन, को लोग्नेले चाहिँ यस्ता नखरमाउलीहरूको पछि लागेर आफ्नो स्वास्नी डिभोर्स गर्छ?
डिभोर्स गर्छु भनेको थियो अरे त,
अलिकति छैन, पढेका छैनौ?
डिभोर्स गर्छु भनेको थियो अरे त, किन नगरे?
कसले गर्छ?
के कुरा गर, यहाँ कुरा गर।
तेरो लागि डिभोर्स गर्ने होइन?
चुप लाएर बस्छ, मुख किन चुप बन्द गरेर बस्छ बुढीको
के भनेको?
ओइ कुरा गर्न बोला हो कि होइन भनेको?
यिनीहरूको लागि तिमीले मलाई छोड्न लगाएको?
त्यहाँ कुरा गर, त्यहाँ कुरा
होइन छोड्दैन,
अनि के भन्दैछ यसले?
गर।
यो को?
अहिले फोनमा के भनेको थियो?
अफिसमा काम गर्ने स्टाफ हो कि।
अहिले फोनमा के भनेको थियो?
अघि फोनमा मुख छ नि, यिनीहरू नै हुन्।
खोइ कुरा गरेको? डिभोर्सको कुरा गर्ने भनेको होइन, छिटो कुरा गर न।
हे त्यो झगडा गर्ने कुरा नगर न। मैले तिमीलाई
कस्तो झगडा गर्ने कुरा भनेको?
अघि के भनेको थियो?
अहिले के भनेको थियो? अहिले फोन गरेर के भनेको थियो? डिभोर्स गर्ने भनेको थियो कि थिएन? कुरा गर्छु भनेको कि होइन?
त्यही त,
तिमीहरू आवेगमा आएका थियौ, भोलि सल्लाह गर्नु नि तिमीसँग हुन्न, अहिले न यो कुराहरू निकाल्नु।
यहाँ घरमा सल्लाह गर्ने, ऊ बुढीको अगाडि सल्लाह गर्ने, कस्तो भोलि सल्लाह गर्ने भनेको?
के हो के कुरो? म त केही कुरो बुझ्न गाह्रो भइरहेछ त।
उसले त बुढा छोड्दिनँ, मेरो यही हो परमेश्वर, यही हो मेरो चाहिँ महादेव भन्छ।
अनि त्यस्तो भन्नेले चाहिँ अनि किन लभ गरेको भनेको? त्यस्तो भन्नेले चाहिँ
तरुनी बरुनी देखेर लभ गरेको होला, फस्यो अहिले बुढो।
अब परिहाल्यो नि, आफै परे मैले पारे होइन,
कसरी पर्यो? कसरी पर्छ? डिभोर्स गर्छु भनी भनिकन लभ गर्यो।
त्यो भनेर पर्ने हो र ल पार्ने भनेर चाहिँ अहिले त जोसँग पनि परिहाल्ने हो र।
यहाँ फोटो हेर्नु, यहाँ फोटो, यहाँ कहिलेदेखिको मेसेज छ?
हे त्यो नदेखा, नदेखा,
कति वर्ष भयो मैले यहाँ सङ्गत गरेको? 8-9 वर्ष भइसक्यो। अलिकति लाज हुँदैन?
ए नानी यहाँ सुन, तिमीलाई उसको घरमा बुढी छ, घर संसार छ, छोराछोरी छन् भन्ने कुरा थाहा थिएन?
डिभोर्स गर्छु भनेको थियो नि त,
तिमी विश्वास गर्छौ आजकलका केटाहरूको?
डिभोर्स गर्छु भनेको थियो नि त। माया गर्छु, माया गरेपछि विश्वास गर्नु परेन?
यो मेरो बुढो त्यस्तो छैनन् के, तिमी भ्रममा परेको छौ। हेर नानी, अहिले जमाना खत्तम छ, अलि राम्री केटी देख्नु हुँदैन, अलि बच्चा अहिलेका केटाहरू बुढा। तपाईँ चुप लाग्नु है, मलाई एकदम रिस उठिरहेको छ नि फेरि, मलाई रिस उठिरहेको छ नि, म सहिरहेको छु नि फेरि।
त्यस्तो कुरा नगर न।
आफूले पनि किन डिभोर्स गर्छु म
अब यहाँ डिभोर्सको कुरा गर्नु न, अरू कुरै छोडिदिनु न।
हेर्नु दिदी,
किन नगर्ने त?
तिमीहरूको लागि?
हाम्रो मात्रै गल्ती नदेख्नु, आफ्नो बुढाले गरेको गल्ती पनि देख्नु होला, यति भन्छु।
मेरो बुढो त्यस्तो छैनन्, तिमीहरू नै पछि लाग्छ त, लोग्ने मान्छे हो, गइहाल्छ नि,
ओहो हो हो,
कसरी गएछ? गएछ भने जोसँगै जाने, जोसँगै जाने।
जान्छ त नि, आइलागेपछि पो जाँदैन त। तिमीहरूलाई राम्रो सम्झाउँदा हुँदैन, तिमीहरू जस्तै हौ के
एउटा छोरी मान्छे भएर
के टिच्च
बिगार्ने
छोरी मान्छेको कुरा
गरिराखेको, के टिच्च
अर्काको।
बुझ्न नसक्ने के हो यस्तो?
गरिराखेको?
तिमीहरूले बुझ्यौ नि, यस्तो बाउ जस्तो मान्छेसँग लभ गर्दै हिँड्छौ,
बुझेको बुझेको बुझेर नै गरेको। त्यहाँ डिभोर्सको कुरा गर्छु, के चुप लाएर बसेको यो?
त्यही त,
यस्तो धम्की नदेऊ है फेरि।
कस्तो धम्की भनेको?
के भन्न खोजेको तिमीले?
त्यो बुढालाई सम्झाउने, त्यहाँ बुढालाई भन्ने।
के
झर् झर्
तिमीले चाहिँ के भन्न खोजेको?
तँलाई
झर् के झर्
तिमीले चाहिँ के भन्न खोजेको?
न्यु खोज्यो खालिस् नि फेरि
तिम्रो झर्न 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 झर्न
हात पात चाहिँ नभन दिदी, भनिदिएको छु नि।
कस्तो हात देखाइरहेको, कस्तो हात देखाइरहेको, कसलाई देखाइरहेको?
आफ्नो साथीलाई। तँलाई देखाएको, तँलाई देखाएको किन भन्छु?
यहाँ बुढालाई भन्, तेरो बुढालाई डिभोर्सको कुरा गर्न।
हेत्तेरी झर्न झर्न
हात नलाए फेरि
कस्तो हात माला भनेको?
यहाँ मेन
झर्न झर्न
फालिस् नि फेरि।
गल्ती त तिम्रै बुढाको छ, तिम्रो
कसरी
झर्न
बुढालाई सम्झाउ।
तिमीहरूको? ओइ तिमीहरू काम गर्न आएको कि मेरो बुढोसँग चटारिन आएको भन त?
नगर, झर्न नगर। तिमीहरू
तेरै बुढालाई सोध, त्यसो भए तेरै बुढालाई सोध,
किन चटारी भन,
सोध्यो,
जता नि माया गर्छु भन्नलाई।
के भनेर राखेको?
तिम्रो बुढालाई बचाउनु पर्दैन के, बचाएर राख्ने होइन।
काम गर्न राखे, तलब दिएर राखे, महिनै पछि तलब दिएर।
आफ्नो बुढाले के गल्ती गरेको छ पहिला सोध्ने हो।
केही गरेका छैनन् मेरा बुढा, त्यस्ता छैनन्, बुझ्यौ? तिमीहरू आफै पठाक्री भएर हिँडेपछि त अब बोका त कुदिहाल्छ नि।
तिमीहरू आफै कस्तो छ एकचोटि, कस्तो छ एकचोटि हेर, कस्तो छ।
मलाई राम्रो थाहा छ, तिमीहरूले भर्खर भेटेर अफिसमा काम गर्दाखेरि भेटेकोलाई मेरो बुढो त यी कपाल फुलिसक्यो हाम्रो त, बुझ्यौ नि?
भर्खरै भेटेको, भर्खरै 8, 9, 10 वर्ष भइसक्यो, थाहा हुँदैन कस्तो छ भनेर।
अनि यत्रो वर्ष के हेरेर बस्यौ त तिमीहरू?
आफ्नो बुढाको ओठ
डिभोर्सको कुरा गर्न भनेको किन यो
ए
ढाकेर
खोजिरहेको?
सम्झ
बसिरहेको हो।
त कुरा गर।
मात्रै। ए छोड्देऊ बुढा, हिँड घर,
कस्तो छोडिदेऊ, कस्तो यतिकै छोड्ने हो र?
जाइ लाग्ने होइन आइलाग्यो भने जे पनि खाऊ बुढा, हिँड, खुरुक्क हिँड।
के गर्ने लु भन्, के गर्ने, के गर्ने?
ए जानी जानी केही होइन, यत्रो समय उसलाई चाहिँ
जाने हो?
भोलि कुरा गर्छु
हो
कुराएर राख्ने
भने त मैले नि,
कस्तो भोलि कुरा गर्छु भने?
भनिरहेको छु नि।
अहिले त कुरा गर्दिनँ म अहिले।
डिभोर्सको कुरा गर्ने त्यहाँ, डिभोर्सको यत्रो बेर
के को डिभोर्स?
के डिभोर्स के हुन्छ थाहा छैन?
यत्रो समय झुलाएर राख्ने।
के को डिभोर्स? तिमीहरूलाई लाज शरम लाग्दैन?
डिभोर्स के हुन्छ भने थाहा छैन?
इज्जत छैन तिमीहरू गति छाडाहरू?
ओहो,
डिभोर्स के को हुन्छ भने थाहा छैन?
अर्काको यत्रो हजुरबाउ जस्तो मान्छेसँग तिमीहरू घुमफिर गर्न, खान, मोज मस्ती गर्न, पैसा कति लुट्यौ मेरो बुढोको?
कस्तो हजुरबाउ र बाउ जे भए पनि माया गरे हो, बे गर्ने कुरा गरे हो।
अर्काको घर छ भनेर थाहा भयो भए तिमीहरूलाई लाज शरम।
घर त सबैको हुन्छ, हाम्रो नि छ घर, घरै नभएको हो?
अनि तिमीहरूले कोही केटा पाएनौ, कोही केटा पाएनौ यही
पाएनौ, पाएनौ।
बुढाले बिहे गर्छु भनेर आश्वासन दिएपछि हामी चुप लाएर भने हामीले पाउँथ्यौँ होला
बुढोसँग। ल अब खाऊ मजाले, यी गर्छन् बुढाले बिहे, हेर
के खाऊ? डिभोर्सको कुरा गर न, गर त्यहाँ गर।
परेको कुरा यो।
ए गर्छन् बिहे। ए बुढा गर्छौ बिहे?
कस्तो बिहे गर्दैन? गर्छस् गर्दैनस् भन्।
एनेलाई गर्छौ?
हे तेरि अहिले भरे कुरा गर्नु, भरे कुरा
गर्ने कि नगर्ने भन्न, किन
पायो अब ठिक्क
भरे भरे
चुप लाएर बसेको?
पर्यो।
भरे कुरा गर्नु,
तिमीहरू यस्तैले हो सजाय भोग्नु पर्ने। अझ कसो बच्चा पाएनछौ,
गर्ने कि नगर्ने डिभोर्स?
भोलि कुरा गर्छु भने।
कस्तो भोलि भनेको?
पाए त हुन्थ्यो, राम्रो मुखले भन्दा त आइलाग्ने।
कस्तो कडा रहेछ यो।
अनि
कस्तो कडा रहेछ, लभ गर्ने बेला थाहा छैन कस्तो थिएँ भन्न?
अँ त्यो बेला नि कडाइ थिएँ।
त्यही त,
यस्तै केटीहरूले गर्दा हो क्या यो संसार बिग्रेको।
कडै थिएँ। कस्तो यस्तै भनेको?
तिमीहरू जस्तोले, तिमीहरू
तिमी पनि यस्तै भइदिएको भए बिहे गर्छु भन्दै जान्थ्यौ, फुर्ती नलाउ धेर।
जस्तो होइन, हामी संस्कारमा हुर्केको मान्छे हो, बुझ्यौ?
होइन हो, हो
तेरि तिमीहरू अहिले यो डिस्कस नगर के,
लाज शरम पचेकाहरू
नारी भएर नारीको दुश्मन बन्ने।
तिमीहरू आफ्नो आफ्नो घर जाऊ, भोलि कुरा गर्नु।
र त तिमीहरूले बुझेछौ। घरमा स्वास्नी हुँदा हुँदा डिभोर्स गर भन्दै आउने तिमीहरू कुन खालको संस्कारको मान्छे?
गर्छु भनेर त गर्छु भने नि, माया गर्ने भए डिभोर्स गर्थ्यो यसले, डिभोर्स गर्ने कुरा गर्थ्यो।
गर्दैन, बुझ्यौ? भ्रम नपर, हेर आजकलको केटाहरूको भर नगर, घरमा छोराछोरी स्वास्नी तिनवटा हुँदा पनि बिहे गरेको छैन भन्छन्, बुझ्यौ नि?
लु त कुरा गर, कुरा गर।
तिम्रो बुढालाई सम्झाउ न दिदी, तिम्रो बुढालाई किन मेरो साथीलाई मात्रै दोष दिन्छौ?
सक्दैन मेरा बुढा त जाति छन्, तिमी
आफ्नो बुढालाई सम्झाउ।
यसलाई भन्न, यसलाई भन्न, यसलाई
बढी नबोल।
झगडा नगर है, म
भन्न यो।
नवीन।